सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्ते। फेरि यो आज शनिबारकै क्लासमा चाहिँ मैले सेकेन्ड राउन्ड रेकर्ड गरेर राखेको छु। अब च्याप्टर अलिक चेन्ज भयो। त्रिकोणमिति उचाइ र दूरी, ट्रिग्नोमेट्रीको जो उचाइ र दूरी हामीले गऱ्यौँ, उन्नतांश कोण होइन, त्यहाँ घरको उचाइ, कुनै स्तम्भको छाया यति, अर्थात् मन्दिरको घरको बिचको दूरी कति, त्यस्ता किसिमका हिसाबहरूलाई एटेम्प्ट गरिसके पश्चात अब म तपाईँलाई फेरि बीजगणितमा लग्दैछु। बीजगणितमा तपाईँले देखिहाल्नुभयो लस र के छ मस, अर्थात् एलसिएम, पहिला एचसिएफ भनौँ, एचसिएफ एन्ड के भनौँ एलसिएम। एचसिएफ भनेको मस हो भने एलसिएम भनेको लस। सुन्नुहोस्, अब यसको अलिकति मैले आधा घन्टा थियोरिटिकली तपाईँलाई मैले आइडिया सेयर गर्छु, बल्ल हिसाबमा जान्छु र भएभरका हिसाबहरू जुनसुकै क्वेसनहरूलाई पनि, जुनसुकै प्रश्न इक्जाममा आए पनि कसरी हामीले त्यो क्वेसनलाई एटेम्प्ट गर्ने भन्ने आइडिया यो पहिलो होइन, पहिलो सेसनमा मैले दिइराखेको छु। त्यसैले यो धेरै महत्त्वपूर्ण छ। How to find HCF and LCM, it is main thing, then finding of HCF and LCM. लस र मस निकाल्नुभन्दा कसरी निकाल्ने भन्ने कुरा सिक्नु के छ, अति महत्त्वपूर्ण छ। मेथड सिक्नु महत्त्वपूर्ण छ है। लस र मस कसको निकाल्ने त, त्यो कुरा म यहाँ भन्दैछु। तपाईँहरू नआत्तिकन सोध्नुहोस् र मैले भन्ने क्रममा कन्फ्युज छ भने क्वेसन राइज गर्नुहोस् है। कुरो क्लियर भयो? म अगाडि बढेँ, हुन्छ? ल ठिक छ, यो फोकस भइरहेको छ नि? ल हेर्नु होला है, रेकर्ड चाहिँ फोकस भएन भने भन्नु होला। कहिले काहीँ प्राविधिक समस्याहरू आइरहेको हुन्छ। अब सुन्नुहोस्, हजुरहरूले के बुझ्नु पऱ्यो भने यो मस भनेको महत्तम समापवर्तक भन्छ, लस भनेको लघुत्तम समापवर्तक भन्छ, अर्थात् यो हाइएस्ट कमन फ्याक्टर भन्छ, लोएस्ट कमन मल्टिपल भन्छ। अनि यो एचसिएफले के भन्छ भने तपाईँले ठुलो निकाल्ने तर साझा निकाल्ने भन्छ, सकभर बढीभन्दा बढी निकाल्ने। मसले के भन्छ? ठुलो अंश ठुलो निकाल्ने तर साझा हुनु पर्यो हो। जस्तो फर इक्जाम्पल मसँग 50 रुपियाँ छ अनि यता मिस पवित्र ओझासँग 20 रुपियाँ छ, मसँग 50 छ, उहाँसँग 20 छ। अब ठुलो निकाल्ने भन्नेमा 50 भन्नु पाइयो र? पाइएन, किन 50 रुपियाँ त साझा छैन नि। साझा कति छ हामीसँग? 20। मस भनेको 20 हो, एचसिएफ भनेको कति हो? 20। कुरा क्लियर भयो? अनि लस भनेको के हो भने सानो निकाल्ने भन्छ। लसमा के निकाल्ने? सानो, तर सबै आउनु पऱ्यो। के आउनु पऱ्यो? साझा होइन, सबै आउनु पऱ्यो। के आउनु पऱ्यो? साझा पनि आउनु पऱ्यो, बाँकी पनि आउनु पऱ्यो। साझा पनि निकाल्नु पऱ्यो अनि के पनि निकाल्नु पऱ्यो? बाँकी। नम्बर एक कुरा यो चाहिँ बुझ्नुहोस्। अर्को के बुझ्नु भने यो लस र मस निकाल्ने चाहिँ हामीले कसको हो त? लस र मस निकाल्ने चाहिँ हामीले कसको हो भने, सुनिँदैछ पछाडितिर? लस र मस, एचसिएफ एलसिएम। एचसिएफ भनेको मस, एलसिएम भनेको लस। यो एचसिएफ र एलसिएम निकाल्ने भनेको हामीले अभिव्यञ्जकको हो। खै भनेको कसको? एक्सप्रेसन्सहरू दिया हुन्छ। के दिया हुन्छ? एक्सप्रेसन दिया हुन्छ, अल्जेब्रिक अभिव्यञ्जक दिया हुन्छ। के दिया हुन्छ? अभिव्यञ्जक। त्यो अभिव्यञ्जकको हामीले के निकाल्ने हो? एचसिएफ पनि निकाल्ने हो अनि के पनि निकाल्ने हो? हुन सक्छ दुईवटा मात्रै दिन सक्छ, पहिलो दोस्रो है। अभिव्यञ्जक दुईटा मात्र पनि दिन सक्छ, तिनवटा पनि दिन, त्योभन्दा बढी नदिएला, चार पाँच पनि दिन सकेला, तर हाम्रो मोडेल केन्द्रित हुन्छ। या त दुईवटा अभिव्यञ्जक दिनेछ तपाईँहरूलाई। कति दिनेछ? दुईवटा, पहिलो दोस्रो, अनि मस निकाल्ने, लस निकाल्ने। पहिलो दोस्रो के दिनेछ? तेस्रो, फर्स्ट सेकेन्ड थर्ड, अनि त्यहाँबाट मस र के निकाल्ने? अब तपाईँले हतार गर्ने यहाँ होइन, मस र लसमा होइन। अस्ति पनि मैले अलिकति आइडिया दिएको थिएँ, सरलीकरणमा दिएको थिएँ, सरल गरेरमा दिएको थिएँ आइडिया। सबभन्दा तपाईँले पहिलो स्टेप चाहिँ गर्ने भनेको, सबभन्दा पहिलो तपाईँले पहिलो स्टेप गर्ने भनेको त्यो अभिव्यञ्जकको सबभन्दा पहिला खण्डीकरण गर्ने। के गर्नुपर्छ? अलि याद आयो होला है अस्तिको। ल भन्नुहोस्, तपाईँले मस र लस निकाल्नु पूर्व तपाईँको चाहिँ नलेज केमा केन्द्रित हुनुपर्छ? तपाईँलाई खण्डीकरण गर्न आएन, खण्डीकरण गर्न नै आएन भने अब तपाईँले मस पनि निकाल्न सक्नुहुन्न, लस पनि निकाल्न सक्नुहुन्न। ध्यान दिनुहोस् है, भेरी भेरी इम्पोर्टेन्ट कुरा हो यो। मैले अस्ति भनेको थिएँ, हरबाट लस लिनु भएको थियो नि अस्ति सरल गरमा, पहिला हरको के गर भनेको थिएँ? खण्डीकरण थिए कि थिएन? यदि हुन्छ भने, यदि हुन्छ भने खण्डीकरण नै हुँदैन भने कहाँबाट गर्ने, होइन त? ल भन। त्यसैले चाहिँ लस र मस निकाल्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ? सबभन्दा पहिला हामीले के गर्नुपर्छ? यसको लागि सबभन्दा पहिलो नम्बरमा तपाईँले के हेर्ने, फेरि के हेर्ने, फेरि के हेर्ने, फेरि के हेर्ने है। ल सबभन्दा पहिला के हेर्नुपर्छ भने सबभन्दा पहिला तपाईँले हो खण्डीकरण गर्नुपर्ने, हामीले एक्सप्रेसनको फ्याक्टराइज गर्नुपर्ने, हामीले एक्सप्रेसनको। त्यो एक्सप्रेसनमा दुई वा दुईभन्दा बढी पदहरू हुन सक्छन्, दुई वा दुईभन्दा बढी टर्महरू हुन सक्छन्। जस्तै हेर न, 2x + 4 दुईवटा टर्म हो कि होइन? यसलाई भन्छ एक्सप्रेसन, यसलाई भन्छ के? यो दुईमा त साझा छ नि, 2 छ कि छैन? तर एक्स छैन है, 2 छ। यदि मैले यस्तो लेखिदिएँ भने कति पनि छ अब? अब एक्स पनि छ कि छैन? त्यसैले सबभन्दा पहिला तपाईँले हेर्ने भनेको साझा हेर्ने। के हेर्ने? साझा अर्थात् कमन हेर्ने। के हेर्ने? कमन। ती टर्महरूमा हामीलाई दिएको अभिव्यञ्जक चाहे सानो होस् चाहे ठुलो होस्, चाहे दुई पदीय होस्, दुई पदको होस्, चाहे चार पदको होस्, तीन पदको होस्, सबभन्दा पहिला कमन हेर्ने। के हेर्ने? ल नोट गर्नुहोस् है, सबैले नोट गर्नुहोस्। साझा थाहा छ भने ओके, छैन भने अवश्य नोट गरौँ, थाहा भए पनि नोट गरौँ। कुरो बुझ्नुभयो? ल रेकर्ड अलिक काटिरहेछ, अलिक काटिरहेछ होइन? ल काटिरहेछ भने हामी यो रेकर्डलाई फेरि मिलाउँ, एडजस्ट गर्दै जाने हो। ल सबभन्दा पहिला हामीले के लिनु पर्यो ल भन त? साझा लिनु पर्यो। नम्बर 1 बुझ्नुभयो? यो खण्डीकरण देखिरहेछ त्यहाँ? खण्डीकरण देखिरहेछ कि छैन? ल ओके, खण्डीकरण देखिरहेको छैन। ल आज हामी के सिकिरहेछौँ? एचसिएफ एन्ड के सिकिरहेछौँ? एलसिएम। ल त्यहाँ देखिरहेछ नि। यो एचसिएफ भनेको के हो ल भन? मस हो भने एलसिएम भनेको के हो? यो है, मैले भनिसकेँ कि फुल फर्म भनिसकेँ, हाइएस्ट कमन फ्याक्टर लोएस्ट, अनि यसलाई महत्तम समापवर्तक र लघुत्तम समापवर्तक। र सबभन्दा पहिला हामीले के लिनुपर्छ? साझा। नम्बर 2 सूत्र प्रयोग गर्ने। साझा लिइसकेपछि पनि सूत्र लाग्न सक्छ, साझा नलिइकन सूत्र लाग्न सक्छ। दुईटै कुरा भने मैले, साझा लिएर पनि के लाग्न सक्छ? सूत्र। साझा नलिइकन सिधै के लाग्न सक्छ? हेरौँ न, ए स्क्वायर माइनस 4 भएपछि साझा त छैन नि, साझा छ र? छैन। तर के एप्लाई भयो? सूत्र त लाग्यो नि, ए स्क्वायर माइनस के भयो? सूत्र लाग्यो लागेन? हो, सूत्र। अब म अहिले यो फर्मुला पनि के नोट गराइदिन्छु तपाईँलाई अवश्य। अनि 3 नम्बरमा हेर, 3मा के छ भने पदहरू मिलाउने भन्छ। अब टर्म्सलाई एरेन्ज गर्ने भनौँ, पदहरूलाई मिलाएर, पदहरू मिलाएर भनेको एरेन्जमेन्ट अफ टर्म्स भन्छ। के भन्छ? एरेन्जमेन्ट अफ टर्म्स भन्छ। के भन्छ रे? पदहरू मिलाउने। पद भने कस्तो? पहिलो र अन्तिम पनि सँगै राख्नुपर्ने हुनसक्छ, बुझ्नुभयो? पहिलो र अन्तिम सँगै राख्ने, बिचकोलाई पछाडि राख्ने। अब के छ त्यो? पदहरू मिलाउने हेर्नु पर्यो, के मिलाएर हुनसक्छ, के मिलाएर हुन्छ, पदहरूलाई कसरी मिलाउने त्यो हामी हिसाबमा हेर्दै जान्छौँ है। कुरा बुझ्नुभयो? ल नम्बर 4, नम्बर 4मा के छ? नम्बर 4मा के छ? पद थपेर, थपेर वा घटाएर, कुनै टर्म एड गर्ने, कुनै टर्म घटाउने। जस्तै प्लस एक माइनस एक, प्लस एक के हो, त्यो अलिकति गाह्रो लेभलको प्रश्न हो। त्यो अलिक बढी क्रिएटिभ, बढी के भन्छ च्यालेन्जिङ हो। तपाईँको 3 नम्बरसम्मले पुगिहाल्छ लगभग। ल भन्नुहोस्, फ्याक्टराइज गर्नुको लागि के गर्ने पहिला? ल भन्नुहोस्। कमन फ्याक्टराइज भने के हो पहिला? फ्याक्टराइज भनेको कुनै पनि पदलाई, कुनै पनि सङ्ख्यालाई गुणनफलमा व्यक्त गर्ने प्रक्रिया हो। केमा व्यक्त गर्ने? सजिलो इक्जाम्पल बुझाएँ। 10 10 भने त 2 प्लस 8 पनि हो नि, तर यो फ्याक्टराइज भयो भन्न मिल्दैन। 2 गुणा 5 हो कि होइन? अब भयो फ्याक्टराइजिङ। 10 का दुई टुक्रा, 2 र के आयो? 2 इन्टु 5 भनेको त्यो खण्डीकरण हो। इन्टुमा लेखेँ नि, गुणनमा लेख्नु नै के हो? खण्डीकरण। प्लसमा लेखेर हुँदैन। ल यो कुरा बुझाएँ। ल लेख्नुहोस् फर्मुला। तपाईँलाई आवश्यक पर्ने अति महत्त्वपूर्ण फर्मुला के हो भने A square minus B square model. A square minus के मोडेल रे हो? यो A square minus B square टाइपको यदि प्रश्न त्यहाँ छ, यदि त्यहाँ दिएको अभिव्यञ्जकलाई हामीले A square minus B square बनाउन सक्छौँ भने एउटा फ्याक्टर ए प्लस बी हुन्छ भने अर्को फ्याक्टर के हुन्छ? यो टाइपको लेख्नु पऱ्यो फ्याक्टर। याद रहोस्, माइनस हुनु पऱ्यो। फेरि के हुनु पऱ्यो? धेरैले प्लसमा लेखिदिन्छ यस्तो आत्तिएर या के नगरेर। घरमा आएर नम्बर जोड्छन् फेरि इक्जाम दिएर, मेरो त 4 नम्बर आयो। फर्मुला हालत के छ यहाँ? प्लस भएपछि यो लेखिदिइरहेको छ, त्यो थाहा हुँदैन हामीलाई। त्यसैले धेरै कुराहरू अलिकति ध्यान दिएर हेर्नुहोस् है। आजको लागि धेरै लामोले थाक्नुभयो, क्लास बन्द गरिदिउँ? ल हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् फेरि, ठिक छ? यो मेरो क्लास भनेको बालमैत्री कक्षा हो, बच्चाहरूको लाई माया गर्दै पढाउने। तपाईँलाई अप्ठ्यारो भयो बढी पढाएर भने सिधै क्लास अफ गरिदिन्छु, तर त्यस्तो चाहिँ छैन होला। छ र त्यस्तो छ र साथीहरू? छैन। ल बडा मजाले बुझिराख्या होला आइडिया। ल नम्बर 2, नम्बर 2 हेर्नुहोस् है, कुरा क्लियर हुँदैछ नि? हो, नम्बर 2, नम्बर 2मा हेर, power 3 A cube plus B cube छ भने ल धेरैलाई थाहा छ। ल ठिक छ। ए क्युब माइनस बी क्युब छ भने कस्तो? एउटा राम्रोसँग यहाँ चाहिँ सम्झिने, प्लस छ भने प्लस माइनस छ नि, माइनस छ भने माइनस प्लस, क्लियर भएन? प्लस छ भने प्लस माइनस, माइनस छ भने माइनस प्लस, ठिक छ? Okay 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 okay. ल 3 नम्बर, अब 4मा जाउँ। ल question number 4, A square plus B square पनि हुनसक्छ, माइनस होइन प्लस पनि हुनसक्छ। दुईवटा फर्मुला आवश्यकता अनुसार लगाउनु होला। एउटा ए प्लस बी स्क्वायर लाउनु भयो भने माइनस टु एबी लगाउनुहोस्, ए माइनस बी स्क्वायर लाउनुहुन्छ भने प्लस के लगाउनुहोस्? टु एबी लगाउनुहोस्। दुईवटा मात्रै पद छ, प्लसमा छ, के गर्ने त? अब फर्मुला त लाउनु पऱ्यो नि। त्यसको दुईवटा हुन्छ, प्लस माइनस अनि के हुन्छ? माइनस प्लस। त्यो के लगाउने भन्ने कुरा क्वेसनमा हेरेर हुन्छ। केमा हेरेर? क्वेसन। दुईवटा पदहरू मात्र भएको बेला, फेरि सुन है, कति पद भएको बेला? ल यहाँनिर लेखिदिनुहोस्, दुई पद भए यो नै लगाउने मल्लो फर्मुला, दुई पद भए मल्लै लगाउने, तर 3 4 छ भने यो पनि लाग्न सक्छ। त्यो अहिले मैले भन्न सक्दैन, मैले पनि सक्दिनँ त्यो भन्न। अहिले प्रश्नमा हेरेर यो लाउँदाखेरि खण्डीकरण होला कि यो लाउँदाखेरि होला, त्यो हेर्नुपर्छ। तर दुईटा मात्रै पद छ भने है, ध्यान दिनुहोस्, कति पद छ भने दुईटा भए मल्लै लगाउने, प्लस माइनस के लगाउने? किनभने यहाँ माइनस हुन्छ कि हुँदैन? त्यो माइनसले गर्दा पछि यस्तो भन्छ कि, त्यसले गर्दा यस्तो भन्छ पछि। त्यसैले अब जहाँनिर चाहिँ हामीलाई क्लियर भन्न सक्छ त्यहाँ भन्ने हो, जहाँ छैन त्यो क्वेसन हेरेर गर्ने हो। बुझ्नु भएन? म टिचर भएर सिधै भन्न सक्दैन नि म पनि यो नै लगाउने भनेर। दुई पद भए यही लाउने, ल मैले भन्ने।
हेर्नुपर्छ, अवस्था हेर्नुपर्छ, माइनस गरेर होला कि प्लस गरेर होला त्यो हेरेर हुन्छ। तर स्क्वायरमा छ भने यो लाउनु होला, बुझ्नुभयो? तर माइनस छ भने क्लियरली यही हो है, माइनस छ भने इजी, सो इजी। माइनस छ भने के इजी छ? एउटा प्लस एउटा के हुन्छ? सिधै सिधै कटेर भइहाल्छ, बुझियो? ल, अनि यो पदहरू मिलाउँदाखेरि मैले भने कस्तो हुन्छ भने यहाँ हेर, एक दुई मिनट मात्रै खर्च गरौँ यसमा, फेरि म सिधै हिसाब लिन्छु है एउटा। ल हेर्नु त, पदहरू मिलाउने भने कस्तो हो भने जस्तै एक्स पावर 4 होइन, अनि माइनस भन्नु न अब 7x square plus 1 दिइदियो हो। अब पद मिलाउने पहिलो र अन्तिमलाई सँगै राख्नु पर्यो के, किनभने अब यो ए स्क्वायर प्लस के हुन्छ? ए स्क्वायर प्लस के हुन्छ? B square. यो दुईमा मिल्यो कि मिलेन? किनभने यो त स्क्वायर होइन नि, किनभने 2को स्क्वायर 4, 3को स्क्वायर 9 भइहाल्यो हो। यसलाई चाहिँ पछाडि फाल्ने हो, तर चेन्ज गरेर फाल्ने होइन, माइनस छ भने माइनस नै हुन्छ है। बराबर 0 भएपछि पो प्लस हुने हो, बराबरको कुरा होइन, समीकरण होइन यो, यो त अहिले अभिव्यञ्जक हो। त्यसैले माइनस छ भने माइनसै हुन्छ, प्लस छ भने के नै हुन्छ? प्लस। तपाईँको ध्यान त्यहाँ पनि जान सक्छ, बुझ्नु हो? म तपाईँको लेभलमा बसेर पढाइरहेको छु है, फेरि यहाँ उभिएर पढाए पनि तपाईँकै सिटमा छु भनी ठान्नुहोस्, तपाईँसँगै छेउ नजिकै बसिरहेको छु भन्ने ठान्नुहोस्। तपाईँको दिमाग यो मैले भने नि माइनस त उता गएर के हुन्छ? प्लस भन्न सक्छौँ नि, तर अहिले बराबरको उता लग्यो होइन, त्यहीँमा यताउति गरे हो। क्लियर? ल, पहिला मैले इक्जाममा आएकै गरेँ पेपरबाट है, फेरि म तपाईँको प्रश्न लिन्छु। अब हेर्नुहोस्, हजुरहरूले खण्डीकरण गर्नुपर्छ यदि चाहिँ मस भन्यो या लस भन्यो। त्यसैले तपाईँले गर्ने तरिका यही हो, सूत्र त्यही हो, मैले पनि त्यहीँबाट गर्ने, तपाईँले पनि त्यहीँबाट, सबैको बन्छ। अब त्यसैले ढुक्क हुनु पऱ्यो है। ल, कुरा क्लियर भयो? आज घरमा म्याक्सिमम् पनि ट्राई गर्नु होला, पछि क्लास छुट्टी भइसकेपछि मस लसमा अलि एक्सर्साइज गर्नुहोस्, अलि अभ्यास गर्नुहोस्। कुनै आइहाल्यो अप्ठ्यारो भने भोलि क्लासमा डिलिट गरिदिन्छु, भोलि बिहानको भएन भने नयाँ सुरु गर्छु। क्लियर? ल, हरेक च्याप्टरको तपाईँले थ्योरी पढ्नै पर्छ। थ्योरी यो यस्तो किसिमको थ्योरीहरू नपढेसम्म होइन, नपढेसम्म अब कसैले म सक्छु भन्नु त्यो फलामको चिउरा चबाउँछु जस्तै हो होइन। अब ठ्याक्क खडा गरेर मिलिहाल्यो त ठिक छ, नत्र मिल्दै मिल्दैन। अब यो आइडियाले पढ्यो भने जहाँ पनि हामी गर्न सक्छौँ। त्यही होइन र कुरो, त्यही होइन र कुरो, त्यही होइन र कुरो। मिस्टर मिलन बोहरा त्यही होइन र? तपाईँ मिलन बोहरा भनेको मिलन चोकको मान्छे हो? तपाईँ मिलन चोक, म बिछोड चोकको हो कि? मसँग बिछोडी भए भए हुन्छ भनेर भन्न मिलेन। मनिषा भण्डारी, ए रेवती ठकुराठीजी, स्ट्यान्ड अप। अब मैले भन्दा पनि हामीले के को प्रश्न गर्ने तर्खरमा छौँ? के मस मात्रै लस होइन, मस पनि अनि के पनि। अब म एउटै क्वेसनमा है, त्यहाँ अब एउटै क्वेसनमा यहाँ हेर्ने बस सुन न, ध्यान दिएर कुरा बुझ्दैछौ नि? ल, मैले एउटै क्वेसन लेखाउँछु, एउटै क्वेसनमा दुवै सिकाउँछु, एचसिएफ एन्ड के एलसिएम। ल लेख क्वेसन। Are you clear सबैजना? ल ओके, सुन्नु न, यो लास्ट इयरको 6 को क र खमा छ होइन, 2 र 2 गरेर जम्मा कति हो? 4। पछि लङमा 11 12 13 मा आयो भने त्यहाँ सिधै 4 नम्बरमा आउँछ होइन, लङ र छोटो आए 6 नम्बरको आउँछ। हल्का लास्ट इयरको मोडेल अलिक तलमाथि गरेको छ होइन, त्यस पक्कै आउँछ भने सोच्नुहोस्, पक्कै आउँछ है। ल ल, मस र लस, ल यति बुझ। ओके, ल म क्वेसनै लेखिदिन्छु अहिले। क्लियर देखिरहेको छ कि हेर्नु त त्यहाँ? ओके, ल लेख, मस पत्ता लगाउनु। मैले यो दुईटा सँगै लेखेँ है अहिले, मस र लस।
पत्ता लगाउनुहोस् भनेर आउँछ है। तल लेख, find the HCF and LCM, दुईटै मिडियमको लागि ल फाइन्ड the HCF. तल सेम हुन्छ अब यो है, x cube plus 1 and x square minus x plus कति 1। ल यो क्वेसनलाई म आफै गरिदिन्छु, तपाईँलाई धेरैलाई आउँछ नि गर्छ। जो अघि मैले आइडिया दिएँ नि त्यो अनुसार यहाँ हेरौँ है। ल सल्युसनमा जाने, पहिला समाधान। ल लेख, here first expression लेख त, यहाँ पहिलो अभिव्यञ्जक लेख, यहाँ पहिलो अभिव्यञ्जक लेख्नुभयो। ल एक्स क्युब प्लस 1 हो कि होइन? ल यता हेर्नु त, तपाईँ नगर्नु, हेर्नु मात्र ल 2 मिनट, don't copy न, सबै सक्छ। योभन्दा गाह्रो गाह्रो पनि एकदमै सजिलो मोडेल हो, त्यसैले म सजिलो आफै गर्छु, गाह्रो तपाईँ आफै गर्नुहोस्। कस्तो लाग्यो? हल्का हल्का दुःख लाग्यो होला, सजिलो आफै गर्ने, गाह्रो हामीलाई हो। हामीले सिक्नुको लागि त्यही अप्नाउनु पर्छ, सजिलो टिचरले गर्नुपर्छ, गाह्रो विद्यार्थी हो। मेरो आफ्नो अनुभवमा। ल यता हेर ल, सबभन्दा पहिला हेर्नुहोस्, अघि मैले तपाईँलाई नोट गराएको स्टेप। सबभन्दा पहिला के हेर्नुपर्छ? खै सबभन्दा पहिला के हेर्नुपर्छ? सादा। यहाँ एक्स छ, यहाँ 1 छ, सादा छ? छैन, सादा छैन, कमन त छैन नि। अब के हेर्नुपर्छ? सूत्र। सूत्र लाग्न सक्छ? यो पावर 3 भएपछि, पावर 3 भएपछि क्युबवाला फर्मुला लगाउने, पावर 2 छ भने स्क्वायरवाला लगाउने। X cube plus 1 cube, वानलाई 3 पनि राख्न सक्छ पावरमा, 2 पनि है, जति पनि राख्न सक्छ। अब यो पहिला फर्मुला लेख यहाँ ल, A cube plus B cube what? Clear? ल ए भनेको पहिलो, ए भनेको पहिलो, बी भनेको दोस्रो। सुन्नु है, यदि तिमीहरूलाई A cube plus B cube यो थाहा छैन भने, यो सम्झिन्छौ भने अनि मसँग लसको पछि नलाग्नुहोस्, क्लियरली भनिदिन्छु है म। अब तपाईँलाई यो भन्ने बित्तिकै यो दिमागमा थाहा हुनु पऱ्यो कसरी सम्झिने। अब टेक्निक अपनाउनुहोस्, सजिलो छ नि। प्लस छ भने प्लस माइनस हो, अनि सुरुमा ए र बी मात्रै, के मात्रै, अनि पछि 2 2, अनि बिचमा पनि 2, ए र बी मिलेर दुईवटा भइहाल्यो नि। यसरी के आइडिया लाउनु न तपाईँहरू, अब त्यो आफूले आइडिया लाउने कुरा हो कि, बुझ्नु भएन? ल ट्रिक आफू लगाउनु। ल ए भनेको एक्स छ, बी भनेको 1 छ, A plus B, A plus B, A plus B भन्दाखेरि ए प्लस बी नै भन्ने, A plus B, A square minus AB plus B square भयो। अनि यो भयो x plus 1, x square minus x plus 1, सिद्धि, पहिलो अभिव्यञ्जक सिद्धि। ल यता हेर, एकैछिन यता हेर, don't copy न, अहिले कपी गर्ने टाइम छैन, यता हेर्नु, no copy न, नो कपी न। अझ हेर्नुपर्छ, यसमा त केही सूत्र पनि लाग्दैन, कमन पनि छैन। यहाँ हेर्नुपर्छ, यो दुईमा त कमन छ कि छैन? यो दुईमा छ, दुईमा भएर के गर्ने, यहाँ त छैन नि, दुईमा लिएर काम छैन। सूत्र लगाउने प्रयास गर्ने लाग्दैन। अनि 3 पदको 4 पद, बिचमा 1 छ, गुणा गरेर 1, एक एका एक, एकमा एक जोडे दुई भइहाल्छ, त्यो पनि मिलेन। 3 पदको 4 पद पनि हुँदैन। कुनै उपाय छ त? छैन। उपाय छैन भने अगाडि बढ्ने। अगाडि लेख अब सेकेन्ड एक्सप्रेसन, दोस्रो अभिव्यञ्जक लेख नेपालीमा कति छ? ल सेम यहाँ जस्तै कुरा अघि नै हो, न कमन छ, न सूत्र लाग्छ, न 3 को 4 टर्म बन्छ, न केही उपाय छ, छोडिदिने। अब तल लेख, अत अब सिधै आन्सर लेख। अत भनेको हेन्स भने पनि भयो, हेन्स। ल कुरा क्लियर भयो होला सबैलाई? कुरा क्लियर भयो कि भएन? ल तल लेख, अब नाउँ लेख, अब लेख, अब लेख। अब हामीले चाहिएको के हो पहिला हामीलाई? इक्जाममा एउटै आउँछ है, या मस मात्र हुन्छ, या मस र लस पनि अलग अलग, मस अलग लस अलग सोध्छ है। एउटैमा सोधे पनि सोधिए पनि सोध्न सक्छ, सोध्दै सोध्दैन भन्नु मिलेन, कुरा उही हो, तरिका उही हो है। ल, सबभन्दा पहिला के निकाल्नु भन्नु त? तैँले लेखा हो यहाँ मस एचसिएफ बराबर कमन फ्याक्टर्स, के मात्रै हो यो? साझा गुणनखण्डको गुणनफल हो। साझा साझा कहाँ हेर्ने? यहाँ पनि हेर्ने, यहाँ पनि हेर्ने हो। यसमा दुईवटा छन्, कतिवटा छन्? यहाँ एउटै छ, त्यो एउटै यहाँ मिलेको छ कि छैन? छ। यदि बाई the way कुनै पनि फ्याक्टर साझा आउन सकेन भने आन्सर 1 लेख्ने। कति लेख्ने? किनभने यो अगाडि 1 त हुन्छ नि, हुँदैन र? यो 2 भने अगाडि 1 छ नि, 1 इन्टु 2 भने 2 होइन र? हो। कमनै मिलेन भनेपछि यहाँ तिमीहरू चाहिँ 0 लेख्दै ल, गलत, 1 लेख्ने। कति लेख्ने? यदि मिलेको खण्डमा त्यही लेख्ने। ल आन्सर ल लेख एन्ड एलसिएम। लस भनेको तपाईँको के हो? यो लेख्ने, यो एचसिएफ गुणा रिमेनिङ फ्याक्टर्स भन्ने। के भन्ने? HCF into remaining factors. के भन्ने रे? खै सुनेको? लस भने के लेख्ने? ल भन, लस भने के लेख्ने? साझा गुणा बाँकी लेख्ने। कुरा बुझ्नुभयो? साझा गुणा के लेख्ने? बाँकी लेख्ने। ठिक छ? अब साझा कति ल भन, साझा अनि बाँकी कति छ? बाँकी यतिकै आन्सर छोडिदिए पनि हुन्छ होइन, यो दुईलाई मिलाए पनि हुन्छ। यो दुईलाई मिलायो भने यो आउने त हो नि। मिलाउन आउँछ भने मिलाउने, आउन्न भने यहाँनिर छोडिदिने। क्लियर भयो? ल, कुनै मिल्छ फर्मुला तपाईँलाई ठ्याक्कै मिलाउन आउँछ भने मिलाएर एउटा लेखिदिने, आउन्न भने अलग अलगै छोडिदिने, गलत हुनुभन्दा। ठिक छ? क्लियर भयो कि भएन? ल भन, क्लियर भयो कि भएन? ल, हाम्रो क्लास चाहिँ रेकर्ड कति भयो त? 27। ल, आधा घन्टा भइसक्यो। योलाई पनि म रेकर्ड मात्र अफ गर्छु, क्लास चल्छ है। तपाईँको आइडियाको लागि मैले यो रेकर्ड यतिकै राख्छु मैले। क्लास चल्छ फेरि आउँछ। यदि कसैलाई चाहिँ अब थाकियो भने घर जाँदा हुन्छ, क्लास चल्छ, क्लास चाहिँ चल्छ, रेकर्ड चाहिँ के हुन्छ? अफ हुन्छ। ल हस्, रेकर्ड चाहिँ अफ गर्छ है त। ल नमस्ते, फेरि नमस्ते।